बस अलिकति ज्यान हो नत्र त सेम।
पनि हुँदैन।
खै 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 फेरि दिनु त एकपल्ट, अलि अलि बेसमा एकपल्ट दिनु त अलि।
2-4 महिनामा चाहिँ स्योर आउँछ, काभ्रेलीवालै आउँछ।
आधी घन्टा भइसक्यो सुतेको कार्यक्रम। मर्निङ गाइज, हामी भर्खरै उठिसक्यौँ। यस्तो घामको यस्तो राप आइसक्यो बिहान बिहानै। साथी मर्निङ,
गुड मर्निङ साथी।
के छ त 6 घन्टा हिँड्न सकिन्छ त
रेडी भन्यो खै मान्छे रेडी भएन अझै।
भन्न त? 6 बजिसक्यो होइन,
कति बेला निस्किने थाहा 6:30 हुन लागिसक्यो।
6:30 हुन लागिसक्यो। जाने मेसो त्यतै हो, बिहान बिहानको भ्यू यस्तो छ गाइज। अब के गर्ने, अब सकेसम्म हामी छिटो हिँड्ने भनेको, खै छिटो हिँड्नलाई त्यस्तै हो कि, कोही नुहाउँदैछ कोही के हो के हो। यस्तो छ हाम्रो नम्की ब्लेज।
एका बिहानै हाम्रो साथीहरूबाट समाजसेवी हुँदैछ एकदम।
आफै खाऊ अनि दिनु
अब म त्यो होला आफैजना खाम होला उनीहरू लागि हो।
खाना किन फाल्यो
फेरि यस्तो छेरपाटे मान्छे किन दिनु फेरि?
त्यसलाई त घाउ आइहाल्छ त्यसलाई।
अहिले मैले दिँदाखेरि के नि गर्दैन, देऊ न आनन्दले, के नि गर्दैन त। अनि सुन्दा चाहिँ के हो भने
मैले त फाल्यो त्यसले।
तर आज मायालुको धेरै याद आयो।
के छ हाम्रो अब रणनीति के छ अब हामी चढ्ने कामको?
रणनीति खासै केही छैन यहाँ। कोही मान्छेहरू पुरै हिमाल नै चढ्छु भन्ने तरिकाले हिँडिरहनु भएको भने कोही मान्छेहरू चाहिँ घरतिर जान्छु भन्ने पनि भेटिसकेको छु।
सुमन दाई पुरै यस्तरी नै पुरै
अब के साथीहरू ट्रेकिङ जाने सोचमा गर्दै हुनुहुन्छ हो क्या?
भनेपछि आफ्नै काम भने चिनेन। के छ साथी, के छ तिम्रो स्ट्राटेजी के छ हाम्रो अब माथि चढ्ने ल भन त सुनाइदियो।
खासै मेरो केही पनि छैन। अब हामी ब्रेकफास्ट हानेर चाहिँ
के छ ब्रेकफास्टमा के छ हाम्रो?
ब्रेकफास्टमा चना तरकारी अनि
चना तरकारी, तरकारी नै चना होइन र दुई थरी के हो?
के तरकारी हो त्यसलाई अलिकति फिल्टर गरेर बुझ्नुपर्छ साथीहरूले। ल हाम्रो चाहिँ ब्रेकफास्ट आइसक्यो।
आम्मा तिमी के पारेर हेर आमा
तपाईँ नखाने? के हो त नि यो त काभ्रेली सम्धि जस्तो छ त पुरै।
प्याक गरिदियो म त्यो भएर
पुरै त्यो टिकटकमा आउँछ। बस अलिकति ज्यान हो नत्र त सेम।
पनि हुँदैन।
खै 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 फेरि दिनु त एकपल्ट, अलि अलि बेसमा एकपल्ट दिनु त अलि।
2-4 महिनामा चाहिँ स्योर आउँछ, काभ्रेलीवालै आउँछ। तिनीहरू के गर्छन् तिनीहरू अचम्मै तिनीहरूले
हिजो त अलिक कहाँ राखेस् त, निकालेर राखिस् त बेलुकी।
त्यो ग्याङ जताको भयो नि त्यस्तै हो कि किसिमै भनेको त्यस्तो टाइट भयो, हल्का ज्यान चाहिँ हुन्छ अनि टाइट प्यान्ट जकेट कपाल त यस्तो पुरै ठाडो अनि डान्स त फेरि अनि किसिमै डान्स आउँछ।
पुरै ब्याकै ब्यागले दिन्छ, ब्याकै ब्याग जान्छ। कपाल फेरि कस्तो हुन्छ अरे? माथि गाडेल जस्तो बबाल हो डान्स त।
अनि
ल ब्रेकफास्ट आइसक्यो, अब खाएर हामी निस्किनुपर्छ।
दिन्न
सपिङ हुँदैछ,
कतिवटा दिनु भन्छु नि, अब दिनु मात्रै भने अब
दिन्न दिन्न।
दिनु मात्रै भन्छ, खै कति दिनु भने कति भने धुपसुप किनिसक्यो, धुपसुप चाहिँ बाल्छौँ,
कतिवटा महँगो हो कि के यहाँनिर?
के अरे उनीहरू के छ होला, 50 छ।
अरू त धेरै नगरे पनि।
50 हो, 50 चाहिँ दिने हो।
अब 60 कि 50 हुन्छ आफ्नै बेचेन कि अस्तिको लग्नु
के छ सोल्टी कस्तो भइरह? यस्तो घाम खतरा लागिसक्यो है, साँच्चै घाम ओल्याक्स भइसक्यो।
घाम लगाएर ओल्यास्स भइसक्यो, यहाँ सपिङ भयो भ्याएकै छैन अहिलेसम्म।
यहीँबाट सपिङ अझै यहाँ आएर फेरि बिस्कुट किन्ने रे, बिस्कुटे माइला चाहिँ यहाँ फेरि सानोतिनो सपिङ हान्यौँ, पानी सानी फेरि किनिसक्यौँ यहाँ चाहिँ। अनि लट्ठी सट्टी पनि आइसक्यो होइन, लट्ठीको व्यवस्था आइसक्यो।
लट्ठीको व्यवस्था भइसक्यो।
अनि उहाँ सरले पनि पुरै हिँड्छै जस्तो गर्नु भएको के अरे यहाँ त अलिकति चुरीफुरी हेर्दाखेरि चाहिँ, तर दुःख दिने हो कि भन्ने पनि कता कता महसुस भइरहेको छ हामीलाई चाहिँ होइन। बोक्न पर्ने हो कि पुरै हेलिकप्टर जस्तो गरेर चार खुट्टे पाराले भन्ने नि सोच भइरहेछ।
लट्ठी पाइयो त्यो खुसीको
आमा हिमाल के हो,
टाउकै माथि त है।
टाउकै माथि हिमाल। हिँडाइ चाहिँ लगभग 5-6 घन्टा हुन्छ हाम्रो होइन।
अनि तिनीहरूले यहाँबाट त थरी थरी हो, त्यहाँबाट चाहिँ उकालो भन्थ्यो, यहीँ यस्तो भइसक्यो।
उकालो यहीँबाट उकालो भनेपछि तर्सिसक्यो।
सुरुमा उकालो नि तेर्सो बाटो भनेको छु अङ्कलले त।
यस्तो छ यार। रुपेश रुपेश हो कि खालि त यतैबाट यहाँ आएर आउनु लागिसक्यो। अब त्यहाँ पुग्नेसम्म त फ्या होला जस्तो छ गाइस, गाह्रो। के सानोतिनो कुराहरू जाओस् न।
गिटार ल्याएन किन त?
खै के गर्नु रुपेशले, ल्याउनु पर्ने है माथि गएर दामी।
कसले त्यहाँ ल्याउने कुरा कसले गर्छ र भने
गरेन गरेन गरेन, कसैले गरेन। हामी चाहिँ यहाँ ठ्याक्कै दोबाटोमा आइपुगिसक्यौँ। यस्तो छ है, यतातिर गयो भने के पोखरी पुगिन्छ अरे, यताबाट चाहिँ नागी पोखरी। सोल्टी कस्तो भइरहेको? तपाईँले स्क्यामै हानेको र?
अँ तपाईँले त्यो स्क्यामै हाने।
कसले हो स्क्याम हानेको? मैले? म त्यस्तो गर्छु र? म त लास्ट सोझो मान्छे यार, त्यस्तो गर्ने खाले मान्छे त होइन, हुँदैन है।
अनुहार मात्र सोझो भएर केही जाँदैन है।
आमा साथी के हो लट्ठीमा आरएस लाएर सुत्ने बेला भएर साथी हो? सुमनजी किन बोल्दै बोल्नु भएको छैन यार? केटाहरूको मात्रै भिडियो गर्छु, मेरो चाहिँ गर्दैन भनेर मनमा लुकाएर बोल्दिनँ दुई शब्द, केही जाओस्।
जाउँ जाउँ, ढिलो भइसक्यो।
ढिलो भयो है। कहीँ जानु सर? स्कुल पुग्नु पर्ने हो कि वहाँ गएर आएर?
कपी सोध्नु न उहाँले ल्याउनु भयो कि बिर्सेँ कपी ल्याउनु।
के छ कपी कार्यक्रम? बोरा छ नि त, बोरामा भयो नि हालिदिने।
बोरा आज हातमा लेख्ने,
आज पुरै जगदम्बा हामी नेपाली
आज हातमा लेख्ने मजाले।
आज हातमा हानिदिने है। ल हाम्रो शर्मिला दिदीलाई कस्तो भइरहेछ?
व्यापक भइरहेछ।
मेरो लट्ठी बिना हिँड्न सकेला जस्तो लागेन।
व्यापकै है। यस्तो छ है, यस्तो छ। आमा तलपट्टि त्यहाँदेखिबाट हिँड्न सुरु गरे हो। हाम्रो जे होस् कहाँको के कार्यक्रम हुँदैछ भने चाहिँ कबड्डी 3 मा चाहिँ सोल्टी भाग दिनुभयो खेर खाएर होइन, व्हाइटको बुढीलाई।
लौ बहिनी, यो खाऊ।
अनि अहिले चाहिँ कबड्डी 4 को लागि चाहिँ फेरि सुटिङमा अहिले चाहिँ घनाकार जङ्गलमा ल्याएर सुटिङ गर्दै हुनुहुन्छ। अब यहाँ पनि अब अर्को ठ्याक्कै अजितकोट गाउँपालिका होइन, वार्ड नम्बर 3 मा आइसक्यौँ।
झन् धेरै खिर खुवाइदेला जस्तो छ।
अनि यहाँ धारा पनि रहेछ, यस्तो चिसो पानी आउँदो रहेछ यो धारामा। दाजुहरू जाँदै म त्यहाँ हाम्रो कालु गुरुङ दाईलाई चाहिँ स्वर्गमा बास होस् भनेर हाम्रो सुमन दाईले दिइरहनु भएको अघिदेखिबाट। यस्तो चिसो के फेरि पानी, बबाल चिसो पानी आउँदो रहेछ। म मुखसुख धुन्छु अनि जानु पर्थ्यो यार। यो लास्टै अझै लाग्छ अरे 6-7 घन्टा भनिसक्यो मान्छेहरूले भनेअनुसार। अब के हुन्छ बाटोमा देखाउँछु तपाईँहरूलाई सबै कुराहरू। थकित है केटा हो, के छ सुमन दाई कतिको थकितमा?
ठिक ठिकै छ भाइ, मेन उकालो आउने बाँकी छ।
अनि सोल्टी के भयो तपाईँलाई? झोक्राउनु भयो त यार,
दाइ कापी छुटाउनु भयो पढ्ने कापी दाइको टेन्सन
म त बोल्न नि सकेको छैन यार।
बोल्नै सक्नु भएको छैन। तर हामी चाहिँ लास्टै हो कि खत्तम हो क्या हामी मान्छे।
त फर्स्टको थाहा उकालो थियो नि दाइ, त्यहाँ त महाकसम फर्किन्छु नै जस्तो भयो म त भनेको यार।
अहिले को फर्किन्छु भनेको?
सुरुको उकालोमा के
ए अझ दोस्रो उकालो आउनै बाँकी छ नि।
मेन है
यदि हामीलाई घरदेखिबाट यस्तै डाँडा काँडा हिँड्न र दाउरा साउरा खोज्न पठाएको भए त नगइसँग बसिन्थ्यो होला।
नेभर।
यस्तो आम्मा 6-7 घन्टा हिँडेर जाने भन्ने चाहिँ सोच फेरि यस्तो बनाएर हिँडे। अब यो अझै लाग्छ यहाँबाट 5 घन्टा। म एकछिन यहाँ यसो फेरि बसेको त्यहाँ जुगा लगाएछ यार, जुगाले पुरै हान्न लगाइसक्यो। के हो जुगा लाग्दो रहेछ नि त, जुगा यस्तो घाम चर्किरहेको छ त्यही पनि जुगा लाग्यो यार। पुरै सोल्टी के गर्नु भएको छैन? तपाईँ त घाममा बस्नु भएको त यार।
बाटोमा बसेको कि अलिक सफा रहेछ, झाडीमा बस्नै झ्याउलाई।
हो र?
झाडीमा बसेँ कि आउँछ नि।
अब फेरि निस्किन्छ, लास्ट गर्मी भयो यार, यस्तो घाम टल्किरहेछ, उतातिर यस्तो शीतल छ, गाह्रो छ नि। बाटोमा अलिकति विश्राम गरेको अवस्था, लास्टै गर्मी भयो। अनि फेरि म यहाँ रेस्ट हाने, दाईहरू पनि भर्खरै आउँदै हुनुहुन्छ, कोही चाहिँ गइसक्यो माथितिर। अनि माथितिर चाहिँ यस्तो हुसो लागिरहेको कि, अनि त्यही नै हो, हामी चाहिँ त्यो माथिपट्टि पुग्ने हो। अघि एक दुईजनालाई बाटोमा भेटेको थियौँ, कोहीले 6-7 घन्टा भन्छ, कोहीले 5 घन्टा भन्छ, कोहीले 2 घन्टा भने। अब कुरा बुझ्नै गाह्रो यहाँ, यहीँको स्थानीय मान्छेहरूले चाहिँ 2 घन्टा भने। अब होइन दाइ, त्यसो त 2 घन्टामा चाहिँ हामी पुग्न सकिन्छ त?
हो ठाडै छ नि, हेर न माथि।
आमा लास्टै ठाडै के हो यार, यो त पुरै थानकोटको उकालो भन्दा पनि बेसी भयो है। थानकोटको के थानकोटको लास्टै उकालो छ कि। शर्मिला दिदीले के भन्न चाहनुहुन्छ?
अब त्यो डाँडामा कसरी पुग्ने होला
अब भने त्यो चाहिँ सोच्नु पऱ्यो त्यो पनि है।
दाउरा लगाइसक्यो कि त्यो
गाह्रो यार, लास्टै ठाडो उकालो यार। आमा हुसो फेरि त्यही मात्रै घुमिरहेको कि के हो।
हाइटमा। अब त नजिक नजिक देखेछ, आइसक्यो कि जस्तो पनि लागिरहेछ मलाई।
अब आइसक्यो, अब आइसक्यो। त्यो भनेको नि हामीले धेरैचोटि भनिसक्यो आइसक्यो भनेर, आइसक्यो भनेको 50 चोटि भनिसक्यो। मैले भिडियो बनाएँ भने फेरि धेरै मोबाइलको चार्ज एकदम टिकाउनु छ नि त मलाई, थोरै थोरै क्लिपहरू मात्रै हाल्छु। चाहिँ हामीलाई कुरिरहेको रहेछ बटारे खाँदै लास्टै थकित अवस्थामा। आमा के छ त दिदी?
अब 2 घन्टाको यात्रा छ कि बाँकी, त्यसपछि आइपुग्छ।
यस्तो ओल्यास परे जस्तो भयो। केटाहरू बटारे खाएर सकिसकेछ।
अब हाम्रो पालि बटारे खाने। खै बटारे, खै ल्याउनु न त बटारिदिउँ सोल्टी।
हुन्छ त्यसलाई फोल्डमै गर्नु।
7 लाखको माल त हाम्रो 7 लाख बोकेर हिँड्ने माल मान्छे अगाडि भएर केटाहरूले मेरो पायो सरप्राइज हान्छु भनेको है दाइ।
सरप्राइज हान्नु भनेको।
गाह्रो पाऱ्यो यार,
होइन, हामीसँग अप्सन थियो धेरै थियो, यता खाम कि यता खाम, अप्सन धेरै थियो।
अप्सन हुन्छ हुन त।
ल यो उतै राख्नु अब।
होइन खै त्यो खोलेको छैन।
खोलेको भइसक्यो।
ए बिहा यस्तो खानु पऱ्यो यार।
अहिले हो त आएको अनि।
चाहिँ हामी त्यहाँ ठ्याक्कै त्यो ठाटीमा बसेर होइन बटारे सटारे खायौँ, मुखसुख धोयौँ होइन, फ्रेस भयौँ। अनि त्यहाँदेखिबाट हल्का माथि चढ्न लागेको त पुरै गड्याङ र गुडुङ चढ्याङ र चुडुङ गर्न थाल्यो। पानी पर्ला जस्तो छ। अब पानी पऱ्यो भने त फेरि भएन, गाह्रो हुन्छ। हामीले केही पनि ल्याएनौँ त्यस्तो बस्ने भनेर नि आयो होइन। यहाँको जाने अनि जसरी हुन्छ फर्किने हो भन्ने सोचले आयो। तर यहाँ त एक्कासी पानी पर्ला जस्तो भयो भाउजू होइन त, बडा गाह्रो भयो। त्यही स्या स्या भइसक्यो यार।
टेन्सन
तर घाम चाहिँ लागेन झन् त, घाम लाग्यो भने त झन् ओहो सोच्नै सकिन्न। अहिले चाहिँ शीतल भए। अझै त्यहाँदेखि पनि 2 घन्टा रहेछ। अब 1 बजीसम्म पुगिन्छ कि भन्ने आशा राख्दै हिँडिरहेको छौँ हामी चाहिँ। के हुन्छ सबै कुराहरू अपडेट दिइराख्नेछु। सुमन दाइ के भयो?
बेस।
यस्तो मान्छेहरू पनि ट्रेकिङ आउने रहेछ। आधी घन्टा भइसक्यो सुतेको कार्यक्रम। लो नेटवर्क टिभी राखेन, मम्मीले फोन गरेर जानुभयो। यहाँ चाहिँ यस्तो खाले मन्दिर रहेछ, लालीगुराँसको फुलहरू चढाएर जाने वाला जस्तै मन्दिर रहेछ। म चाहिँ लालीगुराँस टिपेर चढाइदिन्छु है त त्यहाँ। आम्मा, फेरि घाम लाग्यो, अघि पानी पर्ला जस्तो भएको थियो। पुरै रातोवाला चाहिँ छैन, यस्तो सेतोवाला मात्रै हो कि लालीगुराँस। यस्तो गर्मी छ यार। आम्मा पानी हुँदो रहेछ यार, चढाइदिन्छु मैले त्यहाँ। स्या स्या भइसक्यो यार। आउँछ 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 भन्दा भन्दै गाह्रो। देख्नुभयो नि चढाएको। हामी चाहिँ लगभग आइपुग्न थाल्यौँ। यहाँदेखिबाट खासै टाढा छैन जस्तो लागिरहेको छ। यस्तो तरान सरान पनि देखिसकेको छ होइन। बवाल भ्यू देखेँ यहाँबाट चाहिँ। यस्तो छ है, जुमले नआउनु होला।
जुम हान्दा नि जुम।
हावा चलिरह मस्त। अनि अलिकति वेदर पनि क्लियर भयो। अघि पानी पर्ला जस्तो भइरहेको थियो भने अहिले चाहिँ वेदर चेन्ज भइसक्यो। यस्तै अब चाहिँ हामी माथि नै गएर देखाउने छु तपाईँहरूलाई जे जस्तो कस्तो भनेर। होइन दिदी?
यस।
दिदीले फोटै राम्रो खिचिदिने यार, गाह्रो छ नि भने। गाइज अब चाहिँ लगभग आइपुग्न थाल्यो यार। यहाँ चाहिँ एउटा घर यतापट्टि रहेछ, तलपट्टि गोठहरू, अनि केटाहरू माथि पुगेर उहाँ पुरै बोलाइराखेको छ। अझै दाइहरू त पछाडि नै छ। अब धेरै बेर लाग्दैन यहाँदेखिबाट, 5 मिनट लाग्ला। लास्ट थकित भएको अवस्था, चार्ज पनि धेरै छैन, नेटवर्क पनि दिँदैन रहेछ यहाँ चाहिँ राम्रोसँग। थेट के के सोचमा यहाँ आइपुग्यो भन्ने कुरो हो कि। हावै हावामा फेरि यो सब आमा लास्टै गर्मी भइरहेको छ। माथि गएर एकछिन रेस्ट हान्नुपर्छ। के के कस्तो छ सबै कुराहरू म देखाउने छु हजुरलाई गाइस। ल केटाहरू बसिरहेको छ माथिबाट, उहाँ माथिबाट भर्खर यहाँ माथि चाहिँ आइपुगेँ। म चाहिँ यहाँबाट नि कता जाने हो, अझै कार्यक्रम त आएन, बोल्न पनि सकेन यार। भाइ
एकछिन आराम गर न, बोल।
कति बेर भयो यार बस्यो?
हामी त 1 घन्टा आधी घन्टा होला।
खै छोड्नु न म
लो त्यार हसिना पसिना भएर यस्तो गाह्रो छ कि यो कस्तो दिनमा केटाहरूसँग प्लानिङ हानेछ।
अहिले म यहाँ लड्छु।
यार। थेट सोल्टी केही शब्द जाओस् न।
पर्दा छ।
के गर्ने सोल्टी अझ ऊ यहाँ तल जाने खरे।
फाइनल्ली आइसक्यौँ गाइज। दाईहरू उता पूजा गर्ने वातावरण गर्दैछन्। म पनि धुपसुप चाहिँ बाल्छु। ठ्याक्कै 2 बजे हामी आइपुग्यौँ। केटाहरू चाहिँ हामीभन्दा अझै आधी घन्टा छिटो आइपुग्यो यहाँ चाहिँ। बहुत थकित अवस्थामा छु म चाहिँ, यस्तै थकित छ यार। ए हजुर, त्यही पानीले धुने हो कि कार्यक्रम के हो?
त्यो सुनपानी छर्न सबैमा।
यस्तै यस्तो रहेछ यहाँको माहौल। यस्तो मलाई नि ल ठिक छ ठिक छ। यस्तो दाजुले यहाँ खाता लाउँदै
चिसो ह के गरिदिएको?
के हो कार्यक्रम? चिसो हो
चिसो चिसो होला के भन न।
यस्तो
चिसो भएन।
के हो, बोल्दै बोल्दैन त यार।
गयो क्या मुर्छित।
कार्यक्रम गम्भीरै आयो क्या हो यो त।
उता गयो
यहाँ त
के हो चिसो रहेछ अति?
लास्ट चिसो रहेछ है, गाह्रो रहेछ, लास्टै चिसो भयो नि अरे आमा।
ढोगेर अनि गएन।
चाहिँ म एक लट धुप बाल्छु यहाँ चाहिँ। दाइहरूले हान्नु भइसक्यो, भाइले पनि बाल्न लाग्यो। उता फोटो खिचेको खिचै छ कोही चाहिँ। अब म एक लट त्यहाँ गएर बिचमा गएर धुप काटेर आउँछु है त।
कति बेला नि अब बेसमा गएर फोटो खिच्नु आउने। अरू अरू
सबभन्दा डेन्जर है नागदेवता।
हामी आधी घन्टा त्यति हेरेर बसेर हामी नदेखाउनु, तपाईँ हेर्नु।
यहाँ चाहिँ अब पूजासुजा गरेर खाने कार्यक्रम भइरहेको छ। जाडो पनि राम्रै छ यहाँ चाहिँ। ड्रेस सेस लाएर फोटोसोटो खिच्न बाँकी नै छ अझै। अब देखाउने छु कस्तो कस्तो हुन्छ भनेर।
तयारी गरिहालौँ भोलि।
यस्तो हुसो चाहिँ चेन्ज भएको भइ गरिरहेको छ है, वेदर चेन्ज भइरहेको छ घरिघरि। यहाँ चाहिँ हिउँ पनि सिजनमा आयो भने चाहिँ बबाल नै हुँदो रहेछ। अहिले चाहिँ खासै त्यस्तो वाउ चाहिँ देखिएन होइन साथी? ल सबै किप साइलेन्टमा बसिरहेको छ, जुगाले अट्याक हानेको भएर है फेरि।
के हो है
यही हो है तातो
हामीले फेरि केही खान्न नि।
बाबु। यही हो बटारे।
जाडो भएको महसुस एकदम यस्तो छ। बाबु कस्तो भइरहेको?
काटेर हालेको पर्दैन।
सोल्टी चिसो चिसो है,
घाम पनि लागिरह, हावा पनि लागिरह।
उही यस्तो दामी रोपमा
बबाल के रमाइलो राम्रो।
उता हो।
फोटो सोटो चाहिँ राम्रो आउँछ होला सोचे भन्दा बबालै।
तिम्रो जाँदै गर्नु आउँछु।
अब के हुन्छ अब खिच्नुपर्छ फोटो सोटो नि। सो गाइज हामी चाहिँ खाजासाजा खाएर चाहिँ अब हल्का फुल्का सुट हान्छौँ। अनि मैले भाङ्रा साङ्रा पनि लगाइसकेँ, कस्तो देखिरहेको छ कमेन्ट गर्नु होला है। अनि सोल्टी यस्तरी यतातिरको भ्यू हल्का देखाइदिनु न। अनि अति नै हुसो लगाइरहेको छ, अघिसम्म चाहिँ पानी पर्ला जस्तो नि भयो होइन। अनि बेला बेलामा फेरि बादल पनि लायो, चट्याङ चुडुङ नि लायो, घाम पनि लायो। अहिले चाहिँ यस्तो बबाल हुसो लगाइरहेको छ। अनि पानी पनि अति चिसो रहेछ। त्यही नै हो, अब यताउति के के हुन्छ अब हामी एकछिनमा एकछिन फोटोसोटो खिचेर चाहिँ फर्किनु पर्ने हुन्छ। गाइज अब चाहिँ हामी निस्किन लाग्यो है, एकदम हुसो लगाइरहेको छ। अनि यस्तो छ, 4 बजिसक्यो, अब हामीलाई झर्नलाई 3-4 घन्टा त लगाइहाल्छ। अब सकेसम्म हामी छिटै झर्न चाहिँ आज नै फर्स्ट आवरमा चाहिँ हामी निस्किनु पर्ने हुन्छ, किनभने भोलि त ड्युटी भ्याउनु पऱ्यो नि त हामीलाई। अब चाहिँ त्यही नै हो, यहाँ पूजासुजा गऱ्यौँ, खाजासाजा खायौँ, हल्का फुल्का भिडियोहरू बनायौँ।
सँगै निस्क्यौँ क्या अब।
अब चाहिँ हामी निस्किन्छौँ। साथी भनिदेऊ न,
एकदम रमाइलो भयो साथी आज होइन, एकदम लाइफ टाइम मेमोरी बन्यो यहाँ आएर।
अझै यहाँ आउनको बेस्ट समय भनेको चाहिँ कुन समय भनिदेऊ न साथी?
अब भर्खर लालीगुराँस फुल्न लाग्यो, अब एक महिनामा चाहिँ लालीगुराँस डेन्जर फुल्छ यहाँ। अब भनेको अहिले कुन हो अहिले
लालीगुराँस बवाल फुल्छ। अनि अझै यो जाडो महिनामा चाहिँ यहाँ चाहिँ हिउँ चाहिँ पर्दो रहेछ, वर्षमा चाहिँ एकचोटि चाहिँ परिरहेको हुन्छ हिउँ चाहिँ, चिसो बवाल चिसो रहेछ।
हिउँ चाहिँ हिउँ नि डेन्जर पर्छ, चिसो चाहिँ बवाल छ माथि एकदम प्रिपेयर भएर।
हामीले कपडा सपडा केही पनि ल्याएनौँ, हामी फर्किने भनेर आयो। ठिक छ, अब हामी चाहिँ फर्किन्छौँ। बाटोमा हल्का फुल्का भिडियोहरू बनाउँछु, किनभने मेरो मोबाइलमा चार्ज छैन। यो चाहिँ भर्खरै आमालाई मात्रै हो, दाउरा बोकेर जाँदै हुनुहुन्छ। अब पानीले स्योर पिट्छ भन्नुभयो फेरि आमाले, पानी पर्छ होला नि भन्नुभयो। अब चाहिँ हामी सकेसम्म छिटो जान्छ, पानीले नरुजाओस् भन्ने छ हाम्रो धारणा चाहिँ। के हुन्छ है त। पर्दै गाइस पानी
रोक्यो।
सिमसिम पानी अहिले परिरहेको छ, त्यसै कारणले हामी हिँड्यौँ। ओहो, आज यतै नै बाटोतिरै बास बस्छ होला जस्तो छ। केही प्रिपेयर सिरिपेयर केही भएर आएको थिएनौँ, हामी फर्किने हो, पानी सानी पर्छ भनेर सोचेको पनि थिएनौँ, तर यस्तो भइदियो कि पानी परिदियो, हल्का सिमसिम चाहिँ परिरहेको छ, त्यही पनि हामी झर्दैछौँ। केटाहरू चाहिँ सबै अगाडि गइसक्यो। त्यो चाहिँ कस्तो पानी पर्छ, गाह्रो भयो नि। तिनजना केटाहरू फेरि भर्खरै चढ्दैछ, फेरि गएर फर्किने रे तिनीहरू चाहिँ। अब तिनीहरू त बेलुकै हो झन्, यस्तो गाह्रो नि। हामी चाहिँ ठ्याक्कै तलपट्टि धारा भएको ठाउँमा आइसक्यौँ, अनि दाइहरूलाई कुर्दैछौँ। केटाहरू त धेरै अगाडि गइसक्यो, एकैछिन हामी बसेर यहाँ बसेर चाहिँ निस्किन्छौँ। मोबाइलमा चार्जै छैन, आज बडा दुःख पाइयो। लगभग उहाँ नागी पोखरीको हाइट चाहिँ 3200 रहेछ, मैले भन्नै बिर्सेछु, लास्टै टपमा नै हो कि त्यो चाहिँ। अरू बेला चाहिँ अब सिजनतिर चाहिँ त्यहाँ चाहिँ हिउँ परिरहेको हुन्छ, अरू ठाउँमा नपरे पनि त्यहाँ चाहिँ हिउँ पर्छ। अहिले सिजन चाहिँ थिएन, त्यही अब आइसक्यो, अब जानै पऱ्यो नि, जाने भनेपछि हिँड्नै पर्छ। के गर्नु, केटाहरू त फर्केर आइसक्यो अरू त्यहाँ। हामी चाहिँ ठ्याक्कै यो तलपट्टि अघि बिहान पानी सानी खाएर गएको ठाउँमा आइपुग्यौँ, यहाँनिर आइसक्यौँ है। अनि तपाईँहरू हेर्नु न, अघि हामी माथि जाँदाखेरि चाहिँ हिमालय देखेको थिएन कि, हुस्सो एकदम बढी लगाएको भएर। अहिले त पानी पऱ्यो नि त, अनि हिमालय यस्तो मजाले देखिरहेको छ यार। के गर्नु, लक्को कुरा पनि हुन्छ, हिमालय नदेखिरह, हुस्सो एकदम के म्याक्सिमम् हुस्सो नै पुरै आएको है आएको है। फोटोहरू पनि खासै राम्रो नआएको। हामी गएको त उहाँ माथि यार, त्यो माथि डाँडामा हो, तर यार बडा गाह्रो हुँदो रहेछ, यस्तो गाह्रो भयो कि केटाहरू सबै अगाडि गइसक्यो। के हो के हो।
ल हामी चाहिँ भर्खरै फर्केको, पानी परिरहेको छ, जाडो एकदम जाडो भइरहेको छ। अब हामी रुमतिर गएर यताउति फ्रेस फ्रेस भएर सबै कुराहरू देखाउनेछु। लास्टै जाडो भइरहेको छ। ए बा जाडो यस्तो छ यार।
ल हामी चाहिँ रुममा पनि आइसक्यौँ गाइज। अनि हामीलाई लगभग झर्दाखेरि 3.5 घन्टा, अनि सोल्टीहरूलाई कति घन्टा लाग्यो यसो, कति घन्टा लाग्यो तपाईँहरूलाई भनिदिनु त?
मलाई 2.5 घन्टा।
केटाहरूलाई 2 घन्टा है।
म आउनुभन्दा अगाडि दुईजना सोल्टीहरू थियो हाम्रो, उनीहरूलाई 2 घन्टा।
बहुत जाडो छ है आम्मा, पानी परेर है। सोल्टीहरू त भिज्दै भिज्दै आएको रहेछ। अझ हामी त एकदम पुरै रोक्दै रोक्दै आएको, त्यही पनि यहाँ लास्टै ढिलो भयो, खुट्टा सुट्टा लास्ट दुखेको छ।
सुकी पनि सक्यो भिजेर नि,
भोलि बिहान नै निस्किन्छ यार।
जुगा परेको परे अनि
जुगा जुगा ग्याङ
जुगा परेको पऱ्यो भनेको खुट्टामा।
बडा गाह्रो है, लास्टै गाह्रो भयो यार। तर यार यस्तै हो, अब के कस्तो हुन्छ, अब भोलि बिहान एकैपल्ट भेट्नुपर्छ है।
The next day.
Guys हामी चाहिँ भर्खरै उठिसक्यौँ, अनि साथीहरू चाहिँ उठेर पनि यता जुत्ता सुत्ता साफ हानिसक्यो यार, कति छिटो उठेर होइन साथी। अनि मर्निङ भ्यू यस्तो छ है, यस्तो छ। अनि अरू भन्नाले नि दाइ चाहिँ उठ्नु भएको छैन होइन, अरू सबले उठिसक्यो। मैले चाहिँ मुखसुख पनि धोएन, अब चाहिँ मुखसुख धोएर कपडा सपडा लगाएर अब चाहिँ हामी एकैछिनमा निस्किन्छौँ गाइज है त।
म चाहिँ लागेँ सभ्य भाषामा
लाग्ने एक्लै जाने छोडेर।
बस न एकछिन, किन हतार र?
एक्लै जाने होइन। म 10 मैले होलसेल खोल्नुपर्छ कि आज कोही छैन होलसेल खोल्ने।
यहाँ हाम्रो ब्रेकफास्ट पनि आइसक्यो। सोल्टी चाहिँ चिया मात्रै खाएर जानु लाउनु भएको होइन के हो,
ऊ त 1.5 घन्टामा पुग्छ नि।
1.5 घन्टा त होइन, 2 घन्टामा चाहिँ पुग्छु।
बडा गाह्रो छ बाटो फेरि।
यहाँ त यस्तो ढिलो भयो, एकछिन रुक्या भए सँगै जानु हुन्छ नि त। एकछिन 10 मिनट हो।
भयो।
केटीहरूको फोटोहरू 10 मिनट सोल्टी।
केटीहरू 10 मिनट त जम्मै घन्टा बस्नु भनेको।
ल फेरि भेट्नु पर्छ
म चाहिँ लागेँ, सी you next time.
ल
एकदम।
अब उतै ग्रुपमा फोटो खिचौँ न।
ल नमस्ते भाउजू, ल तपाईँलाई नमस्ते।
ल खिर अर्कोचोटि खाने, योचोटि भएन सोल्टी।
म चाहिँ रङ गएँ।
चितनगर बनाइराख्नु।
हामी चाहिँ निस्किसक्यौँ हाम्रो होमस्टेदेखिबाट चाहिँ। केटाहरू अगाडि गयो। सबभन्दा पहिला चाहिँ हाम्रो निकेश सोल्टी जानुभयो, किनभने उहाँ पसल खोल्नु पर्छ भनेर जानुभयो बिहानै। बिहानै भन्दा पनि त्यस्तै आधी घन्टा अगाडि जानुभयो। अनि फेरि रुपेशहरू गयो भर्खरै 10 मिनट अगाडि। अहिले चाहिँ हामी चारजनासम्म पछाडि चाहिँ अघि पछाडि अघि पछाडि भइरहेको छ। अब काममा जानु पऱ्यो नि त फेरि, म पनि जान त जाने हो। बाई बाई नम्की। ल अब चाहिँ अफरोड बाटो आयो, बाटो खत्तम छ भन्दै थियो साथीले, अघि नै फोन गरिसक्यो। बाटो यस्तो रहेछ है, जानेसम्म लैजान्छु, नसक्यो भने छोडिदिन्छु। खत्तम रहेछ यार, गाडीले बाटो बिगार्दै गाह्रै छ। हाम्रो बाइक पनि डेन्जरै छ क्या
म झर्छ है ल, तपाईँ आरामसँग ल्याउनु।
गाडी। गाडीले ल्याङ गऱ्यो नि त। आउनु आउनु। बाटोको हालत यस्तो छ है, आमा कसरी जाने होला यार। अह गाह्रो छ यार, बिस्तारै बिस्तारै जाने प्रयास गर्छु। ओइ कहाँबाट छिराउने बाटो त लास्ट गहिरो यार, लास्टै खतम रहेछ बाटो यार। ल ल भाँस्यो फेरि। यस्तो गर्नु खै तान्नु फसेको अवस्था। आमा हाल खेल्ने जस्तो भएछ यार बाटो त। बाइकको हालत गोटी कुन हो भन्ने पनि थाहा छैन। बाटो चाहिँ लास्टै बिजोग रहेछ गाइज, के गर्ने अघि देखिहाल्नु भयो, स्कुटर तान्न परेको। अब यस्तै हो रे बाटो। सोल्टी उहाँ दरौती पुग्नु भइसकेको छ निकित सोल्टी। केटाहरू बिचमै होला, केटाहरू पनि अफरोड चाहिँ गरिसक्यो गर्न चाहिँ। कताको बाटो जाने हो कि भनेको, गडेको गडै छ यार कता कता। ओहो गाह्रो यार बाटो। यो कुन दिनमा आएछौँ हामी। ओइ मोबाइलै फसेछ यार। आमा मेरो आमा, तैट बाटो कस्तो फसेको, आधी चक्कै गडेछ यार, आधी चक्का भन्दा नि पुरै लमलुमै गडेछ कि हेर्नु न। आमा स्प्रिङ सद्द त्यहाँ गाडी फसियो, स्कुटर कसरी ल्याउने हो। आयो यार गाडी चाहिँ ल्याएँ ल्याएँ, आइपुग्छ त गाडी यता। मिल्छ त दाइ, छिर्छ त गाडी? अँ हुन्छ हुन्छ।
औडै रहेछ यार बाटो त। धेरैभन्दा धेरै नै बिजोग के एकदम खत्तम रहेछ। अस्ति पनि खत्तमै थियो होइन, तर त्योभन्दा बढी नै धेरै नै खत्तम रहेछ आज चाहिँ, किनभने हिजो चाहिँ पानी पऱ्यो नि त, त्यसै कारणले चाहिँ पानी सानी पऱ्यो, गाडीहरू धेरै नै हिँडेको कारणले चाहिँ बाटोहरू चाहिँ पुरै खत्तम भइसक्यो। मेरो यो के भन्छ पट्याटो भेन्स त यस्तो भएको आमा यस्तो है, यता भ्यू यस्तो छ, दाईहरू पछाडि हुनुहुन्छ, आउँदैछन् उता, स्कुटरको आवाज सुनिरहनु भयो होला, गुवा घुँ गुवा घुँ गरेर के गर्नु, आउँदैछन् टोलीहरू। थोरै यता चेकपोस्टभन्दा अलिकति उतापट्टि जाम थियो, फेरि त्यहाँबाट हल्का छुट्यौँ होइन, जाम छुटेर अगाडि आएको, फेरि यहाँ मुगलिन बजारमा पनि जाम त्यस्तै जाम रहेछ। फेरि आज जाम मात्रै भइरहेको छ यार, के हो आज के भइरहेको छ यार त्यस्तो। सोल्टी चाहिँ उहाँ पुग्नु भइसकेछ, खै कता हो गाडी बिग्रेर जाम भएको भन्नुभएको थियो अघि चाहिँ, अब के हो यार यस्तो ल्याङ भइसक्यो, जानै गाह्रो छ कि। सो अल राइट गाइज, म चाहिँ गैँडाकोट आइसकेँ होइन, अनि सबैजना लाखापाखा लागिसक्यो। म चाहिँ अब घर गएर फ्रेस हुन्छु अनि खानासाना खान्छु, अफिसको बाइक लिएर अनि फेरि अफिस जानु छ। आज फेरि मेरो भिजिट छ आज बाहिर यता पश्चिम चितवनतिर। त्यही नै हो, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, यदि लास्टसम्म हेर्दै हुनुहुन्छ भने एउटा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। Bye bye. Boom.